मेरो विशेष गरी दोहोरी क्षेत्र, दोहोरी गाउने, मैले गाउने शब्दहरूको कुनै पनि भ्यालु हुँदैन। मैले जति राम्रो गाए पनि है, तर आँखा देख्ने मान्छेले त्यही कुराहरू इसारा गर्दै हावभावसहित गीत गाउँदै गर्दा उहाँहरूको महत्त्व छुट्टै हुन्छ, राम्रो नभए पनि। तर मैले जति राम्रो गाए पनि मेरो त्यहाँ भ्यालु कम हुन्छ के। त्यसले गर्दा मैले यस्तै कुराहरूले चाहिँ म अलिक पछि परेँ कि, अथवा राम्रो व्यक्तिले चाहिँ मेरो आवाज सुन्न सक्नु भएन कि, जसले कलाको मूल्याङ्कन गर्नुहुन्छ उहाँसमक्ष यो आवाज पुग्न नसकेको हो कि।
यति सुन्दर संसार हेर्ने अवसर कहिल्यै मिलेन। भाग्यले ठगेको मान्छेलाई मान्छेले पनि ठग्दा रहेछन्।
सबैजनाले सुन्नुहुन्छ, सुन्नुभयो भने व्यापारिक स्वर छ, यो त बजारमा चाहिँ एउटा छुट्टै चर्चा परिचर्चा कमाउने आवाज हो भन्नुहुन्छ भन्न चाहिँ। तर
आजको भिडियोमा कथा देखाउँदैछु सल्यानकी सरिता केसीको। उनले कहिल्यै पनि आँखा देखिनन्, उज्यालो र अँध्यारो भने हल्का महसुस गर्छु भन्छिन्। स्वर सुन्ने हो भने कुनै चलेका कलाकारको भन्दा कमी छैन, तर उनीमा आजभोलि धेरै निराश आइसकेको छ।
चलेको व्यक्तित्व इन्द्रजीसी, रेशम निर्दोष जस्तो व्यक्तित्वहरूले चाहिँ प्रोफेसनल गायिकाको आवाज हो यो चाहिँ, तपाईँ माथि पुग्न मात्रै नसक्नु भएको हो भन्दाखेरि चाहिँ ल राम्रो गाउँदो रहेछ है भन्ने फिल चाहिँ मलाई हुन्छ।
आँखा नदेख्ने मान्छेलाई सँगै लिएर हिँड्न पनि लाज हुन्छ भनेर कसैले उनलाई सँगै लिएर नहिँड्दा रहेछन्। यस्तो मान्छे त घरमै बस्नुपर्छ भन्दा रहेछन्। तर उनको स्वर गाउँभरि सबैले मन पराएका थिए। अब मैले यही स्वर देखाएर केही गर्नुपर्छ भनेर काठमाडौँ आएकी सरिताले निकै कष्टहरू झेलिरहेकी छन्।
मलाई गाह्रो हुने भनेको नयाँ ठाउँमा, नहिँडेको ठाउँमा चाहिँ गाह्रो हुने हो। हिँडेको ठाउँमा बानी पऱ्यो भने त्यहाँ सबै थाहा हुन्छ। अनि अब घरको काम, खाना पकाउने होइन, सामान्य कुराहरू सबै सामान्य नै लाग्छ कि यो कुराहरू गर्दा गर्दा सबै कुरा अब अरूको लागि देख्नुपर्छ भने मलाई यो कुराको लागि देख्नु पर्दैन।
दुई चार महिना भएछ दुई छाक खानाकै लागि रातिमा दोहोरी साँझमा काम गर्दिरहेछन्। दोहोरी साँझमा पनि आँखा नदेख्ने भएपछि धेरै कष्ट झेलेको सुनाउँछिन्।
मैले खासै गाउन पाउँदिनँ कि, किनभने गेस्टहरूको रोजाइ पनि त्यही हाउभाउ नै हुँदो रहेछ। अब जस्तो गाए पनि अहिले कला गला भन्दा पनि मान्छेको यो प्रस्तुतिकरण कुन तरिकाले ऊ प्रस्तुत भयो त्यो कुराको भ्यालु हुँदो रहेछ के, मैले बुझेँ। त्यसले गर्दाखेरि त्यहाँ पनि चुनौती नै छ, तैपनि गर्दैछु,
स्वर राम्रै भए पनि बरु कोही आँखा देख्नेले गाइदिए हुन्थ्यो भन्दा रहेछन् गेस्टहरूले पनि। यसो भन्दा चित्त दुख्दो रहेछ सरिताको। यी हुन् जेबी ओली, जसले सरितालाई गाउँबाट काठमाडौँसम्म ल्याए। जेबीले पनि राम्रोसँग आफैले आँखा देख्दैनन्, तर सरितालाई डोर्याएर हिँड्छन्।
किनभने उसको भोइसहरू सुन्दाखेरि एकदम यो मान्छेको त व्यावसायिक स्वर हो है, उसलाई चाहिँ मिडिया मार्फत बाहिर चाहिँ ल्याउन सकियो भने भोलि व्यावसायिक रूपमा अगाडि बढ्न पनि सक्छ। अनि कस्तो कस्तो मान्छेहरू त अब अगाडि बढिराख्नु भएको छ भनेपछि उसको त स्वर छ, भोइस त राम्रो छ।
जेबी राम्रो वाद्यवादक हुन्। उनले जुनसुकै बाजाहरू पनि राम्रोसँग बजाउन सक्छन्।
गाउँछु।
दोहोरी गाएर कसैसँग हार्नु भएको छ अहिलेसम्म?
त्यसरी दोहोरी गाएर हारेको चाहिँ छैन, जितिएको छ बरु, हारेको चाहिँ छैन।
हो र? हार्ने भन्ने चिज त तपाईँको डिक्सनेरीमै छैन क्या हो?
यस्तो हो, गर्दै जाँदा हारिन्छ पनि, नहार्ने भन्ने होइन, हारेर पाठ सिक्ने हो होइन।
हजुर।
तर मैले चाहिँ त्यसरी हारेको भन्ने, दोहोरी गाएर हारेको भन्ने छैन। अब
सरिताको स्वर तपाईँलाई कस्तो लाग्यो नढाँटी लेख्नुहोस् है, अनि लाइक कमेन्ट पनि गर्न नबिर्सनुहोला। भिडियो अन्तिमसम्म हेर्नुहोला, मन थामेर हेर्नुहोला, मन छुने बनेको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
दर्शकबिन, आज एउटा मनछुने कथा अनि मनछुने स्वर तपाईँहरूमाझ मैले प्रस्तुत गर्दैछु। उहाँले राम्रोसँग आँखा देख्नुहुन्न, राम्रोसँग के भन्ने, साँच्चीकै केही पनि देख्दिनँ भन्नुहुन्छ, तर स्वर सुन्दाखेरि अचम्म लाग्छ, मन छुन्छ तपाईँको। आजको भिडियोमा उहाँको सङ्घर्षको, को हुनुहुन्छ उहाँ, कहाँबाट आउनुभएको हो र भोलिको भविष्य साङ्गीतिक यात्रा कस्तो रहला त बहिनीको, पुरा भिडियो हेरेर सबैजनाले राम्रा राम्रा कमेन्टहरू गरिदिनु होला। स्वागत छ तपाईँहरू दुवैजनालाई।
हजुर धन्यवाद।
धन्यवाद, नमस्कार।
हजुर, के हो तपाईँको नाम?
मेरो नाम सरिता केसी।
सरिता केसी। अनि हजुरको चाहिँ के हो नि?
मेरो नाम चाहिँ जेबी ओली सङ्गीत हो सर। मलाई काठमाडौँमा सबैजनाले जीवन ओली भनेर चिन्नुहुन्छ यो क्षेत्र।
जीवन ओली भनेर चिन्छन्, जेबी ओली हो नाम। घर कहाँ सरको तपाईँको?
मेरो घर चाहिँ दाङ हो सर।
दाङ हो। अनि हजुरको?
मेरो घर चाहिँ सल्यान।
सल्यान हो?
हजुर
ए, कलाकार बन्न भनेर काठमाडौँ आउनु भएको।
हजुर।
कस्तो बनिएला त कलाकार बनिन्छ कि बनिँदैन त अब?
बनिन्छ भन्ने आशा छ, किनभने बन्छु गर्छु भनेर एउटा साहस राखेर हिम्मत राखेर गर्ने हो होइन।
हजुर,
त्यसले गर्दाखेरि सबैजनाको माया साथ सपोर्ट पाएर आफ्नो सङ्घर्ष गर्दै गएँ भने आफूले पनि बन्छु भन्ने आशा छ।
बन्छु भनेर आउनु भएको। कति एक वर्ष भयो काठमाडौँ आएको भन्नुभयो होइन?
हजुर हजुर, एक वर्ष भयो।
ए, एक वर्ष स्ट्रगल गर्नुभयो। काठमाडौँमा कतिको गाह्रो रहेछ भिज्नलाई?
काठमाडौँमा गाह्रै रहेछ, किनभने यहाँ अलिकति सहर जस्तो ठाउँ होइन, सबै अब हामी त गाउँघरमा बसेको मान्छे, अलिक फरकै पाएँ मैले, गाह्रो रहेछ। त्यही माथि कलाका धनीहरू धेरैजना हुनुहुन्छ, उहाँहरू सँगसँगै आफूले स्ट्रगल गरेर अगाडि जान चुनौती रहेछ,
गाउँबाट सोचे जस्तो सजिलो चाहिँ काठमाडौँमा आएर हेर्दा भोग्दा लागेन तपाईँलाई
त्यति सजिलो लागेन।
है?
हजुर।
गाह्रो रहेछ। गीत त साह्रै राम्रो गाउनुहुँदो रहेछ, कसले सिकायो तपाईँलाई गीत गाउन?
कसले सिकायो भन्दा पनि यो सरस्वतीले दिएको वरदान होइन, सबैले पाउँदैनन् पनि, सबैले गाउँदैनन् पनि।
हजुर हजुर
मलाई पनि सरस्वतीले दिनुभएको वरदान भन्ने सोच्छु मैले आफूले आफूलाई।
हजुर
अटोमेटिक आउने कुरा हो यो, सिकाएर सिक्ने भन्ने छैन, निखार्ने तिखार्ने भन्ने फरक बाटो भयो, तर आफूमा नभएर निखार्ने तिखार्ने चाहिँ हुँदैन।
हजुर हजुर। तपाईँको स्वर राम्रो छ, सबैले मन पराएका छन् है?
हजुर, मन पराउनु भएको छ सबैजनाले, सुन्ने
राम्रो एउटा चल्ने गीत पाउनुभयो भने व्यावसायिक बन्ने स्वर हो तपाईँको।
एकदमै सबैजनाले सुन्नुहुन्छ। सुन्नुभयो भने व्यापारिक स्वर छ यो त, बजारमा चाहिँ एउटा छुट्टै चर्चा परिचर्चा कमाउने आवाज हो भन्नुहुन्छ भन्न चाहिँ, तर त्यो एउटा भनाइमा मात्रै सीमित हुन्छ।
हजुर
ममा के कुराको कमी भयो अथवा के गर्नु पर्थ्यो मैले अगाडि बढ्नको लागि, त्यस्तो अवसरहरू पाउनको लागि जुन मबाट भएको छैन र मैले उहाँहरूले प्रतिक्रिया दिएअनुसार म चाहिँ सफल भएको छैन।
हजुर। भइन्छ कि भइँदैन होला त नि सफल?
भइन्छ भन्ने अपेक्षा छ होइन। सबैभन्दा ठुलो भनेको साहस, हिम्मत ठुलो कुरा हो होइन। एउटा चर्चित व्यक्तिहरू आज जो जति पनि एउटा सङ्गीत क्षेत्रमा, कलाकारिता क्षेत्रमा यसरी आउनु भएको छ, उहाँहरू सानोतिनो सङ्घर्षले आउनु भएको होइन यो ठाउँमा भन्ने मलाई लाग्छ।
हजुर
त्यसले गर्दाखेरि अवश्य पनि सफल हुनेछु भन्ने अपेक्षा छ।
हजुर। जेबी सरले पनि गीत गाउनुहुन्छ राम्रो?
म पनि गीत गाउँछु सर, तर स्पेसल मेरो चाहिँ म्युजिक क्षेत्रमा अब यो वाद्यवादकतिर हो।
ए
जस्तै मैले अब म्युजिक सिक्दाखेरि पनि मैले तबलाहरू, हार्मोनियम, किबोर्डहरू, अक्टोप्याड ड्रमहरू सिकेँ र अहिले यो विभिन्न मेला महोत्सव उत्सवहरूमा, भागवतहरूमा म चाहिँ प्राय बजाउनको लागि नै हिँड्छु सर, म्युजिसियनको रूपमा हिँड्छु।
हजुर। ए, के के बजाउनुहुन्छ तपाईँले?
मैले सिकेको आधारमा चाहिँ तबला, ढोलक अनि अक्टोप्याड अनि किबोर्ड, मादल बजाउँछु सर।
हजुर। ए, सबै बजाउनुहुँदो रहेछ। सरिताजीलाई बेसरी साथ दिनुभएको रहेछ तपाईँले। आज पनि तपाईँले कन्ट्याक्ट गरेर उहाँलाई लिएर उपस्थित हुनुभयो मसँग।
यस्तो छ सर, अब अहिलेको यो प्रविधि के छ भन्दाखेरि अहिलेको चलन चल्ती मान्छेहरूले अब राम्रो कला प्रतिभालाई चिन्नुभन्दा पनि मान्छेको टडक भडक, चमक झमक त्यस्तो खालको हेर्ने ऊ छ। किनभने उसको भोइसहरू सुन्दाखेरि एकदम यो मान्छेको त व्यावसायिक स्वर हो है, उसलाई चाहिँ मिडिया मार्फत बाहिर चाहिँ ल्याउन सकियो भने भोलि व्यावसायिक रूपमा अगाडि बढ्न पनि सक्छ। अनि कस्तो कस्तो मान्छेहरू त अब अगाडि बढिराख्नु भएको छ भनेपछि उसको त स्वर छ, भोइस त राम्रो छ, त्यो कारणले गर्दा ऊ अगाडि बढ्न सक्छ भन्ने हिसाब एउटा त्यो भयो सर। त्यो कारणले मैले उसलाई चाहिँ फोकस गर्न खोजेँ।
हजुर
अनि अर्को कुरा चाहिँ जस्तै म पनि यो क्षेत्रमा आउँदाखेरि हिजोका दिनहरूमा धेरै सङ्घर्षहरू गरियो सर। जस्तै अब एक छाक मोमो खाएर चाहिँ अब म्युजिकहरू सिकियो, पैसा हुन्थेन, अब कोठा भाडामा बस्ने उ थिएन, दोहोरी साँझमै त्यहीँ सुतेर त्यही गेस्ट बस्ने सोफामा कति बेला गेस्ट खाएर जाला र त्यो सोफामा म सुतौँला भन्ने किसिमले त्यसरी गर्थेँ कि सर।
हजुर हजुर
मेरो पनि दुःख कष्ट सङ्घर्ष धेरै छन्। मलाई पनि मेरा केही साथीहरूले, दाजुभाइहरूले यो ठाउँमा टिकाउनको लागि, बिकाउनको लागि धेरै सहयोग गर्नुभएको छ र त्यही संस्कारले गर्दाखेरि होला मैले पनि अहिले यो क्षेत्रमा यहाँ काठमाडौँमा पुगिसकेपछि, टिकिसकेपछि कोही राम्रो प्रतिभा भएको मान्छेलाई टिकाउनुपर्छ, उसलाई सहयोग गर्नुपर्छ भन्ने एउटा ऊ जाग्यो।
हजुर हजुर
जुन हिसाबले मलाई हिजोका दिनहरूमा मेरै दाजुभाइ दिदीबहिनीहरूको साथ पाएर म यो काठमाडौँमा टिक्न सक्ने, बिक्न सक्ने भएँ र मैले पनि भोलिका दिनहरूमा अथवा आजका दिनहरूमा अहिले अब त्यस्तो मान्छेहरूलाई टिकाउनुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले म चाहिँ आएँ सर।
सपोर्ट गर्नुपर्छ भनेर आउनुभयो। हजुर हजुर। अनि सरिताजीले एक्लै को बस्नुहुन्छ कोठामा काठमाडौँमा? यहाँ चाहिँ
म त कोठामा चाहिँ एक्लै छु,
एक्लै बस्नुहुन्छ? अनि एक्लै तपाईँ आँखा पनि देख्नुहुन्न, बिल्कुल देख्नुहुन्न कि कति देख्नुहुन्छ?
देख्दिनँ मैले, नै देख्दिनँ, हल्का हल्का उज्यालो अँध्यारो चाहिँ थाहा हुन्छ, अब त्यति चाहिँ थाहा हुन्छ।
कति पनि? हजुर। अहिले दिउँसो छ कि राति छ भनेर थाहा हुन्छ?
हजुर हजुर।
ए, सर पनि कमजोर हुनुहुन्छ आँखा देख्न?
भिजन मेरो पनि अलि कम नै छ सर। अब
कति देख्नुहुन्छ तपाईँले चाहिँ?
मैले 100 मात्रै 25 जति चाहिँ देख्छु होला सर।
25 भनेपछि हिँड्नलाई मात्रै पुग्छ तपाईँको बाटो यसो चिन्नलाई?
मेरो सामान्य हिँड्न डुल्न पुग्छ।
हजुर।
अब यताउता ठाउँहरू चाहिँ अब सोध्नुपर्छ, जस्तै यहाँ आइपुग्नु
पढ्न सक्नुहुन्छ कै?
म अलि ठुलो ठुलो फन्ट अक्षरहरू चाहिँ पढ्न सक्छु सर।
हजुर हजुर। तपाईँले त पढ्ने कुरा भएन है सरिताजी?
मैले अब यो ब्रेल लिपिको माध्यमबाट चाहिँ अब पढेँ, तर मसीको अक्षर त पढ्न सकिँदैन।
ए हजुर हजुर, हो त नि। अब बाटोघाटोमा त नामहरू त अब यसरी लेखेका हुन्छन्, ब्रेन लिपि हुँदैन, त्यसहरूमा चाहिँ अलिकति सङ्घर्ष भयो तपाईँलाई, दुःख चाहिँ हुने भयो है।
हजुर हजुर।
के भएर तपाईँको आँखा चाहिँ नदेख्नु भएको? तपाईँको जन्मजात नै यस्तै भएको कि पछाडि केही भएर तपाईँले आँखा नदेख्नु भएको?
मेरो जन्मजात नै यस्तै भएको, तर अलिक पछि ठुलो भइसकेपछि थाहा भयो नदेख्ने रहेछ भनेर आँखा चाहिँ जन्मजात नै यस्तै
कहिले देख्नु भएन यो संसार?
मैले देखिनँ।
कहिलेकाहीँ हेर्न मन लाग्छ कि लाग्दैन त नि, मान्छेहरू कस्ता छन्, संसार कस्तो छ अहिले भनेर हेर्न मन लाग्छ कि लाग्दैन तपाईँलाई?
यस्तो हो, अब यो देख्दै नदेखिसकेपछि त्यति धेरै अब आफूले अनुभव गरिसकेको कुरा एक्कासी गुम्नु र पहिल्यैदेखि त्यो कुरा नपाउनुमा चाहिँ फरक हुँदो रहेछ। मैले जन्मजातै देखिनँ, त्यति धेरै फरक पर्दैन, तर कहिलेकाहीँ मात्रै कस्तो होला के होला भन्ने जिज्ञासा लाग्नु, देख्न मन लाग्नु स्वाभाविकै हो, तर आफूले नदेखिसकेपछि त्यति धेरै हुन्न, जुन वातावरणमा आफू घुलमिल भयो त्यही अनुसार बानी पर्दै जाँदो रहेछ।
हो त नि। हजुर हजुर हजुर। अँध्यारो नै तपाईँको संसार भयो है, यही नै सबै थोक भयो।
हजुर।
मान्छेले कति राम्रो आहा भनिँदाखेरि तपाईँलाई पनि त त्यति बेला हेर्न मन त हुन्छ होला नि त।
मन त लाग्छ।
संसार यही हो मेरो, मैले देख्दिनँ, मेरो यसैमा हुनु खुसी हुन पर्छ भने पनि त्यस्तो कुराहरू सुन्दाखेरि आहा कति राम्रो भन्दाखेरि, यस्तो उस्तो भन्दाखेरि तपाईँलाई मन त बिजाउँछ त्यति बेला?
त्यो बेला चाहिँ अलिकति आफूले कस्तो व्यक्तिको सङ्गत गरिरहेको छु भन्ने कुराले फरक पार्दो रहेछ। मेरो अनुभव, मेरो भोगाइमा चाहिँ एउटा कोही व्यक्तिको साथमा छु, उसले आहा भन्यो भन्न चाहिँ, तर मैले देखिनँ, तर उसले मैले नदेख्दा पनि मलाई नदेख्नुको फिल उसले हुन दिएन भने त्यो अवस्थामा लाग्दैन केही पनि।
हजुर
र त्यही अनुसारको मलाई गिल्टी फिल हुने खालको वातावरण चाहिँ उसले सिर्जना गरिदियो भने त्यति बेला चाहिँ दुःख, मैले पनि देख्ने भएको भए त म यस्तो गर्थेँ नि भन्ने फिल हुने हो, नत्र भने उसले त्यस्तो खालको फिल हुन दिएन, आफूलाई पनि भावनात्मक रूपमा कुनै पनि ठेस पुगेन भने चाहिँ त्यस्तो केही हुँदैन मलाई चाहिँ।
हजुर हजुर।
हजुर।
ल, अब गीत सुन्ने बेला भएको हो कि जस्तो लागेको छ मलाई। अघि प्रशंसा पनि धेरै गरियो, धेरैलाई सुन्न मन पनि लाग्यो होला। एउटा गीत सुनाउ न त तपाईँको आवाजमा है।
हुन्छ, म एउटा गीत गुनगुनाउँछु है त।
ल ल, एउटा राम्रो गीत गाउनुहोस्।
ओके।
ल।
घर पनि दिनु ल भर पनि दिनु, मेरो नामको पछाडि थर पनि दिनु, हा घर पनि दिनु ल भर पनि दिनु, मेरो नामको पछाडि थर पनि दिनु, पारे घाम वारे छाया बेग्न सैको, पारे घाम वारे छाया बेग्न सैको, मै दिम्ला सानोलाई माया एक नासैको, मै दिम्ला सानोलाई माया एक नासैको, मै दिम्ला सानोलाई माया एक नासैको।
आहा, कस्तो राम्रो गाउनुहुँदो रहेछ गीत त। मैले त तपाईँको त्यो भिडियोहरूमा हेरेको थिएँ, अहिले लाइभ चाहिँ पहिलोचोटि सुने। राम्रो गाउनुहुँदो रहेछ गीत त है, कति राम्रो टोन।
धन्यवाद।
राम्रो गाउँछु जस्तो लाग्छ कि लाग्दैन त नि तपाईँलाई आफूलाई?
आफूलाई त मैले राम्रै गाउँछु जस्तो लाग्छ, फेरि अरूको प्रतिक्रिया सुन्दा पनि सबैजनाले राम्रो भन्नुहुन्छ, मन पराइदिनुहुन्छ हैन।
हजुर।
मैले प्रतिस्पर्धाहरूमा भिड्दै गर्दाखेरि चले चलेको व्यक्तित्व इन्द्रजीसी, रेशम निर्दोष जस्तो व्यक्तित्वहरूले चाहिँ प्रोफेसनल गायिकाको आवाज हो यो चाहिँ, तपाईँ माथि पुग्न मात्रै नसक्नु भएको हो भन्दाखेरि चाहिँ ल राम्रो गाउँदो रहेछ है भन्ने फिल चाहिँ मलाई हुन्छ।
हजुर। सबैले राम्रो छ भनिरहँदा पनि तपाईँ पछि पछि पर्नु भएछ नि त, के कारण होला तपाईँलाई रोकेको? किन तपाईँ अगाडि बढ्न सक्नु भएन त नि राम्रो स्वर हुँदा पनि? तपाईँलाई चाहिँ के लाग्छ, केले रोक्यो तपाईँलाई?
अब जति राम्रो छ जे भने पनि पहिलो कुरा त मेरो दृष्टि सम्बन्धी अपाङ्गता यो जुन ममा छ यो कुराले पनि पछाडि पार्यो जस्तो लाग्छ मलाई।
हजुर।
हाम्रो फिल्डमा धेरैजना राम्रो गाउने हुनुहुन्छ तर उहाँहरू अगाडि पुग्न सक्नु भएको छैन। मैले त्यही लिस्टमा आफूलाई राख्छु है।
हजुर।
अनि अर्को कुरा मैले गाउँदै गर्दाखेरि पनि अब मेरो विशेष गरी दोहोरी क्षेत्र, दोहोरी गाउने, मैले गाउने शब्दहरूको कुनै पनि भ्यालु हुँदैन। मैले जति राम्रो गाए पनि है, तर आँखा देख्ने मान्छेले त्यही कुराहरू इसारा गर्दै हावभावसहित गीत गाउँदै गर्दा उहाँहरूको महत्त्व छुट्टै हुन्छ, राम्रो नभए पनि।
हो।
तर मैले जति राम्रो गाए पनि मेरो त्यहाँ भ्यालु कम हुन्छ के।
हजुर। हजुर।
त्यसले गर्दा मैले यस्तै कुराहरूले चाहिँ म अलिक पछि परेँ कि, अथवा राम्रो व्यक्तिले चाहिँ मेरो आवाज सुन्न सक्नु भएन कि, जसले कलाको मूल्याङ्कन गर्नुहुन्छ उहाँसम्म चाहिँ यो आवाज पुग्न नसकेको हो कि भन्ने फिल हुन्छ मलाई चाहिँ।
हजुर। अब जस्तो अब लाइभ दोहोरीहरू गाउँदा पनि 50% कभर त हाउभाउले गर्छ, आँखाको इसारा भयो होइन, अनुहारको यताउता यसले चाहिँ गर्छ। तपाईँको चाहिँ आँखा नदेखिसकेपछि त्यो कुराले चाहिँ पछाडि पार्यो, जति राम्रो गाए पनि मान्छेहरूले ट्याक्क चिन्न सकेनन्।
हजुर, पछाडि पार्यो। अनि गाउँदै गर्दाखेरि पनि कतिजनाले चस्मा लाएर गाउनु न, तपाईँले आँखा नदेख्ने जस्तो आयो के भन्नुहुन्छ। अनि चस्मा लाएर गाउनुभयो भने तपाईँहरूसँग गाउँदाखेरि यसो जिस्किएर गाउँदाखेरि पनि हामीलाई पनि केही लाग्दैन, यसो देख्दा त नदेख्ने हो भन्ने फिल हुन्छ, अनि हेर्दाखेरि पनि नदेख्ने जस्तो देखिन्छ भन्नुहुन्छ। अनि हावभाव भएन भन्ने खालको कुराहरू गर्नुहुन्छ। अनि मेरो हावभाव छैन, मैले जति सक्छु आफूले शब्दले दिने हो, मेरो यही शब्दको मूल्याङ्कन भयो भने ठिक छ, नत्र मैले कसरी हावभाव गर्नु नदेखिसकेपछि बाहिरी संसार त मलाई थाहा छैन भनेर प्रतिक्रिया दिन्छु मैले चाहिँ।
हजुर। हो त नि। हो त नि। कोठामा एक्लै बस्छु भन्नुभयो,
हजुर, एक्लै बसेको,
काम गर्न सक्नुहुन्छ त? खाना पकाउने, लुगा धुने यताउता त आफै गर्न पर्ने होला, के गर्नुहुन्छ?
सबै काम गर्न सक्छु, सबै काम गर्न सक्छु मैले।
सक्नुहुन्छ सबै?
मलाई गाह्रो हुने भनेको नयाँ ठाउँमा, नहिँडेको ठाउँमा चाहिँ गाह्रो हुने हो। हिँडेको ठाउँमा बानी पऱ्यो भने त्यहाँ सबै थाहा हुन्छ। अनि अब घरको काम, खाना पकाउने होइन, सामान्य कुराहरू सबै सामान्य नै लाग्छ कि यो कुराहरू गर्दा गर्दा सबै कुरा। अब अरूको लागि देख्नुपर्छ भने मलाई यो कुराको लागि देख्नु पर्दैन,
के सामान सकियो के छ भन्ने कुरा सबै थाहा हुन्छ?
सबै थाहा हुन्छ मलाई, त्यस्तो केही पनि गाह्रो हुँदैन। म जस्तै अरू अरू साथीहरूले पनि गर्नुभएको कुरा हो यो। अब मेरो लागि पनि अप्ठ्यारो छैन, नदेखेर कसरी गर्नुहुन्छ भन्नुहुन्छ कतिजनाले, तर एकदमै सामान्य, अरू व्यक्तिले जसरी गर्नुहुन्छ हामीले पनि त्यसरी नै गर्ने हो।
हजुर। हो त नि, भगवान्ले त्यति शक्ति दिनै पर्यो नि। अब आँखा नदेख्ने भइसकेपछि त्यति गर्ने त बनाउनै पर्यो। हुन त यत्रो वर्षसम्म त तपाईँले आँखै कहिले देख्नु भएन, त्यो भएको कारणले पनि तपाईँलाई बानी परेको हो।
हजुर, मैले अघि पनि भनिसकेँ, अहिले पनि फेरि त्यही प्रसङ्ग जोडिएको छ। जुन वातावरणमा व्यक्ति घुलमिल भयो त्यहीमा चाहिँ उसले आफूलाई ढाल्दै जान्छ।
हजुर। हजुर।
चिसो ठाउँमा हिमाली भेगमा बस्ने व्यक्तिहरू त्यही हिमाली भेगको हावापानीमा बस्ने बानी परिसक्नु भएको हुन्छ, उहाँहरूलाई त्यस्तो केही पनि लाग्दैन।
हजुर।
त्यस्तै गरी अब हामीलाई पनि त्यही बानी पर्यो।
तपाईँलाई पनि यस्तै बानी पर्यो। कसले ल्यायो तपाईँलाई काठमाडौँमा? गायिका बन्नुपर्छ, केही गर्नुपर्छ, गाउँ बसेर हुँदैन भनेर यहाँ चाहिँ कसले ल्यायो त नि तपाईँलाई?
म पढ्नको लागि आउँछु भन्ने प्लानमा थिएँ है।
हजुर।
अनि त्यसपछि उहाँ जेबी सरले चाहिँ एउटा देउसी भैलो प्रोग्राममा मेरो दोहोरीहरू उहाँले हेरिराख्नुहुन्थ्यो, पहिला पनि अलिअलि गाएको थिएँ मैले र सेयर गर्दाखेरि हेर्नुहुन्थ्यो।
ए हजुर।
अनि उहाँले चाहिँ मेरो आवाज एकदम मन पराउनु भएको, अनि सम्झिनुपर्छ है प्रोग्राममा भन्ने लागेछ।
हजुर।
अनि मलाई देउसी भैलो प्रोग्राममा बोलाउनु भयो। अनि बोलाइसकेपछि त्यही प्रोग्रामको लागि आएँ, अनि यतैतिर बसेको त्यसपछि चाहिँ।
ए देउसी भैलो कार्यक्रमको लागि हाम्रो जेबी सरले चाहिँ बोलाउनु भयो तपाईँलाई, त्यसपछि यतै बस्नुभयो।
हजुर हजुर हजुर।
हो त नि, धेरै राम्रो काम गर्नुभएछ। अब भाडा कसरी तिर्नुहुन्छ, कसरी खर्च चलाइरहनु भएको छ त नि? तपाईँले को त अब घर परिवारबाट पक्कै पठाउनु भएको छैन होला जस्तो लाग्छ। कसरी चलाउनु भएको छ दैनिकी आफ्नो खर्चहरू, भाडा कसरी तिर्नुहुन्छ?
मैले चाहिँ अहिले लगभग 4 महिना जति भयो दोहोरी साँझमा कार्यरत छु।
हजुर।
त्योभन्दा पहिला चाहिँ म अब कहिले यसो अनलाइन प्रतिस्पर्धाहरू इमो सञ्जालहरूमा हैन, त्यस्तो लाइन भन्ने सञ्जालहरूमा प्रतिस्पर्धा भइराख्ने, त्यस्तो प्रतिस्पर्धाहरूमा गाउँदाखेरि जित्ने मैले।
ए हजुर
अनि त्यस्तै त्यस्तैबाट चल्यो। कतिजनाले मेरो गीत सुनेर चाहिँ उहाँहरूले आफूले आर्थिक सपोर्ट पनि गरिदिनुहुन्थ्यो, त्यसरी चलाएँ।
हजुर हजुर
धेरै सङ्घर्ष गरियो योभन्दा पहिला, आर्थिक चपेटामा एकदमै परेको थिएँ।
हजुर
पछि चाहिँ 3-4 महिना अगाडि चाहिँ दोहोरी साँझमा काम मिल्यो।
हजुर
अहिले चाहिँ अलिकति थोरै कठिनाइहरू टाढा हुँदैछन् कि भन्ने अनुभव मलाई भइरहेको छ।
हजुर हजुर हजुर। जे होस् आफै काम गरेर आफ्नो खर्च चलाउन सक्नु भएको छ होइन? यो पनि राम्रो कुरा हो नि त।
अहिले चाहिँ सकेको छु। हजुर।
कसैसित माग्नु परेन, कसैसित केही गर्नु परेन, तपाईँ आफ्नो खर्च काम गरेर दुःख गरेर टार्नु त धेरै ठुलो कुरा हो नि त।
हजुर, त्यही त नि। अब अहिले कतिजना विदेशिनु परेको छ होइन।
हो नि,
ममा एउटा आँखा नदेखे तापनि भगवान्ले एउटा कलागला दिएको हुनाले यही कलागला प्रस्तुत गरेर भए पनि खाने बाटो मलाई चाहिँ अहिले भएको छ।
हो त नि। हजुर। ल अब एउटा गीत सुन्न पर्यो, त्यसपछि फेरि कुरा गरौँला।
अब
अब एउटा गीत सुनाउनुहुन्छ, त्यसपछि जेबी सरले पनि एउटा गाउनुहुन्छ।
हुन्छ।
पहिला हजुरले गाउनु त एउटा, ल कुनै एउटा।
सिन्दुरले नाम सिरैमा लेखिदिनु, दिलमा बस्छु घाम पानी छेक्दिनु, वारी घाम पारी छाया छ। सिन्दुरले नाम सिरैमा लेखिदिनु, दिलमा बस्छु घाम पानी छेक्दिनु, वारी घाम पारी छाया छ। अन्त खान डुलाउ कान्छा, यता तिम्रो सानो माया छ। अन्त खान डुलाउ कान्छा, यता तिम्रो सानो माया छ, हे यता तिम्रो सानो माया छ।
हजुर, साह्रै राम्रो गाउनुभयो। भनेपछि दोहोरी साँझमा काम गरेर तपाईँले आफ्नो दैनिकी चलाइरहनु भएको छ।
हजुर।
कतिको गाह्रो हुँदो रहेछ दोहोरी साँझमा काम गर्न?
दोहोरी साँझमा काम गर्न पनि चुनौती नै देखेँ मैले चाहिँ यो 4 महिनाको अन्तरालमा।
हजुर
त्यहाँ दोहोरी गाउँदै गर्दाखेरि अब म आफूले पनि मूल्याङ्कन गरेँ र सरहरूको पनि प्रतिक्रिया आउँछ है, शब्द दिन सक्ने गाउन सक्ने चाहिँ त्यहाँ गाउने कलाकारहरूमध्ये उत्कृष्टमै राख्नुहुन्छ मलाई उहाँहरूले।
हजुर हजुर हजुर। सर पनि सँगै हो काम गर्ने?
हजुर, सँगै हो अहिले चाहिँ।
ए
अनि त्यहाँ पनि दोहोरी गाउँदै गर्दा मैले खासै गाउन पाउँदिनँ कि, किनभने गेस्टहरूको रोजाइ पनि त्यही हाउभाउ नै हुँदो रहेछ। अब जस्तो गाए पनि अहिले कला गला भन्दा पनि मान्छेको यो प्रस्तुतिकरण कुन तरिकाले ऊ प्रस्तुत भयो त्यो कुराको भ्यालु हुँदो रहेछ के, मैले बुझेँ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि त्यहाँ पनि चुनौती नै छ, तैपनि गर्दैछु।
हजुर। कति कमाउनुहुन्छ त नि दोहोरी साँझमा तपाईँले?
दोहोरी साँझमा त अब जे होस् आफूलाई खर्च चल्या छ, काठमाडौँको महँगी होइन, त्यही चल्या छ भनौँ।
हो त नि। हजुर।
हजुर।
अहिले कोठा भाडा तिर्न खानालाई जे होस् दोहोरी साँझबाट पुऱ्याइरहनु भएको छ तपाईँले।
हजुर, पुगेको छ अहिले चाहिँ।
हो त नि। कति घन्टा काम गर्नुहुन्छ, कति बजेदेखि कति बजेसम्म?
साँझ 7 बजेदेखि अनि 2 बजेसम्म हुन्छ।
साँझ 7 बजेदेखि 2 बजे रातिसम्म काम हुन्छ। रातभरि हुँदो रहेछ नि?
हजुर, हुन्छ लगभग केही घन्टा।
कति घन्टा सुत्नुहुन्छ त नि अनि? कति बजेसम्म सुत्नुहुन्छ बिहान?
2 बजे छुट्टी हुन्छ, आउँदा आउँदै अब 3 बज्छ लगभग। त्यति बेला सुत्यो भने बिहान त्यही 9-10 बजेतिर उठिन्छ।
हजुर हजुर
अब अरू काम पनि हुन्छ है, त्यसले गर्दाखेरि उठ्नुपर्छ।
हजुर। बिहानै काम पऱ्यो भने समस्या हुँदो रहेछ तपाईँलाई।
म त बिउजिन्छु, आफूलाई काम परिरहेको छ, कतै निस्किनु पर्ने छ म भनेपछि म छिटै बिउजिएर चाहिँ म आफ्नो काममा चाहिँ लाग्छु। त्यसरी सुतेर चाहिँ समय बिताउँदिनँ। खाली छु भनेपछि अलि निन्द्रा पुर्याउनु पर्यो, आफूलाई अप्ठ्यारो हुन्छ भन्ने हुन्छ र अलि सुतेला, नत्र भने काम परे त निस्किन्छु फेरि म त।
हो त। ए हो त नि, ठिकै छ।
हजुर।
रातभरि दोहोरी, दिनभरि कता?
दिनभरि कहीँ पनि छैन अहिले चाहिँ, कहिले काहीँ त्यस्तो केही परिहाल्यो भने हिँड्ने हो, नत्र भने अहिले खाली नै छु दिनभरि चाहिँ।
हो? हजुर हजुर हजुर
कतै सुटिङ परेको भए, कसैले बोलाउनु भएको भए अब गीत सङ्गीतमा दिउँसोको समयलाई व्यस्त राख्थेँ होला, त्यस्तो छैन।
हजुर। त्यति खोज्दैनन् अहिले मान्छेले तपाईँलाई?
मलाई त त्यति भन्दा पनि त्यस्तो खोजी नै छैन नि, म त जहाँको त्यहीँ छु।
हजुर
अब त्यसरी खोजी गर्नेसम्म हुन पुगेको छैन, सकेको छैन।
हजुर। यति राम्रो स्वर हुँदा नि मान्छेले किन खोज्दैनन्?
अब त्यो खोज्नुपर्ने व्यक्ति समक्ष नपुगेको पनि हो कि, जस्तो लाग्छ मलाई।
हो त्यो पनि हुनसक्छ है।
हजुर।
थोरै तपाईँको परिवारको बारेमा बताउनु न, को को हुनुहुन्छ, के गर्नुहुन्छ, कहाँ हुनुहुन्छ, तपाईँको घर परिवारको बारेमा।
मेरो घर परिवारमा चाहिँ बुवा आमा हुनुहुन्छ, अनि भदाहरू छन्, दाइ भाउजूहरू हुनुहुन्छ, विदेशतिरै हुनुहुन्छ। अनि अहिले चाहिँ बुवा आमा अनि भदा हुनुहुन्छ, एकजना दाइ घरमै हुनुहुन्छ।
हजुर। अरू दृष्टिविहीन त हुनुहुन्न नि घरमा, तपाईँ मात्रै हो?
हजुर, म मात्रै हो, अरू त सबै सामान्य हुनुहुन्छ।
हजुर। अरू चाहिँ सामान्य हुनुहुन्छ।
हजुर।
बुवा आमाले के भन्नुहुन्छ तपाईँलाई, कतिको माया कतिको ख्याल गर्नुहुन्छ? हुन त आफ्नो सन्तानलाई त्यो त भइ नै हाल्छ, तैपनि के भन्नुहुन्छ?
बुवा आमाले अब पहिलाको अवस्थामा त अब आँखा देख्दैन, के गर्ला र उसले के गर्न सक्छ भन्ने थियो होइन, के गर्ले छोरीले भन्ने सोच्नुहुन्थ्यो। अलिकति चेतना पनि नभएको होला। अहिले चाहिँ अब दोहोरी साँझमा काम गर्न थालेँ, अब यो काठमाडौँमा आएर यो सङ्घर्ष एक्लै पनि यसरी अगाडि बढिराखेको देख्दाखेरि चाहिँ देख्नेले नै के गरेका छन् र आखिर यस्तै रहेछ, नदेखे पनि मान्छेमा आँट हुनुपर्ने रहेछ, गरेछ प्रगति, राम्रो गरेछ अनि भन्नुहुन्छ आजभोलि।
हो। अहिले खुसी हुनुहुन्छ बुवा आमा तपाईँलाई देखेर?
हजुर।
के भन्नुहुन्थ्यो बुवाले पहिला, बुवा आमाले तपाईँलाई?
अब गाउँघरको सोच होइन, अब केही गर्न सक्दैन, पाल्नु पर्ने होला, कसले पाल्छ कसले हेर्छ उसलाई भन्ने खालको है, अनि केही गर्न सक्दिनँ उसले चाहिँ भन्ने थियो। अहिले चाहिँ अब उसलाई कसैले पाल्न परेन, हामी मर्दा पनि ढुक्कले परान जान्छ, आफ्नो खुट्टामा उभिसकेछ। अब यो दोहोरीमा काम गरे पनि भोलि दोहोरीमा सधैँ काम पाइराखी भने राम्रै राम्रै भयो, यसको कला गला अनुसार यो अब आफ्नो चर्चा परिचर्चा बटुल्न सक्यो भने त यसले आफ्नो नाम कमाइहाल्छ, आफू गरेर खाइहाल्छ, अनि सबै आफ्नो ठाउँमा लाग्छन्, आँखा देख्नेको त चिन्ता भएन। अब यसले पनि राम्रो गर्दै गई यो सफलतामा पुग्यो भने यसको पनि चिन्ता छैन भन्ने खालको कुरा चाहिँ गर्नुहुन्छ।
ठिकै छ ल, तपाईँको जिन्दगीको सङ्घर्षको कथा साँच्चीकै काली लाग्दो छ, सजिलै महसुस गर्न सकिन्छ। आँखा नदेख्दाखेरि कतिसम्मको सङ्घर्ष गर्नुपर्छ भनेर यतिकै पनि थाहा हुन्छ। अब एउटा गीत सुनाउनुहोस् न त, तपाईँले गाउनुहुन्छ?
हुन्छ, म एउटा गुनगुनाउँछु।
ल ल,
दुःख दिने सताउने त उस्तै, जे भने नि पत्याउने म उस्तै, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, एके भर पर्नु र बोली फेरुवाको।
आहा, राम्रो गाउनुभयो। भनेपछि दोहोरी टुक्काहरू त राम्रा राम्रा फर्काउनुहुन्छ होला नि तपाईँले?
हजुर, दोहोरी गाउँछु मैले, विशेष मेरो दोहोरी नै हो, दोहोरी गाउँछु मैले, गाउँछु।
हजुर। दोहोरी गाएर कसैसँग हार्नु भएको छ अहिलेसम्म?
त्यसरी दोहोरी गाएर हारेको चाहिँ छैन, जितिएको छ बरु, हारेको चाहिँ छैन।
हो र? हार्ने भन्ने चिज त तपाईँको डिक्सनेरीमै छैन क्या हो?
यस्तो हो, गर्दै जाँदा हारिन्छ पनि, नहार्ने भन्ने होइन, हारेर पाठ सिक्ने हो होइन।
हजुर।
तर मैले चाहिँ त्यसरी हारेको भन्ने, दोहोरी गाएर हारेको भन्ने छैन। अब कहिलेकाहीँ प्रतिस्पर्धा गर्दै जाँदा आफूले सानातिना कमी कमजोरीले हारिएको होला, फरक होला। दोहोरी गाएर ल मैले गाउन सकिनँ, उसले चाहिँ राम्रो गायो मैले हारेँ भन्ने चाहिँ छैन।
है, राम्रो गाउनुहुन्छ। जेबी सरले पनि त गाउनुहुन्छ होला, एउटा गीत त सुन्न पाए हुन्थ्यो सरको।
अब यस्तो छ सर, म विशेष गरी म्युजिसियन हो, मैले अघि पनि कुरा जोडिसकेको छु।
हजुर।
आज अब ठ्याक्कै अलि नगाउँ होला सर, अब यस्तो गायिकाको अगाडि।
ठिकै छ, तपाईँको विषयमा तपाईँको पनि आफ्नै कथा छ, सङ्घर्ष छ। तपाईँको आज अलिकति खोल्न भ्याइएन पनि, कुनै दिन खोल्दाखेरि फेरि गरौँला नत्र, होइन?
एकदमै सर, अब विशेष गरी
आज बहिनीका कुराहरू सुख दुःखहरू अलि बढी मात्रामा भयो भिडियोमा।
हो सर, मैले बहिनीको लागि नै विशेष गरी अब हजुरहरूलाई कल गरेर यहाँ बहिनीको अन्तर्वार्ताको लागि नै विशेष म यहाँ प्रस्तुत भएको हो। अब हजुरले चाहिँ अब हजुरहरूले अब होइन तपाईँ पनि बसिदिनुहोस्, फ्रेममा बस्दा केही फरक पर्दैन भन्नुभएको भएर म चाहिँ अब बस्दै मात्रै हो सर, खास विशेष गरी अब उसको लागि नै हो।
हजुर, ल ल, अब यति बेला फेरि अर्को गीत सुनौँ ल। कुन गाउनुहुन्छ अबको पालि?
अब
आधुनिक गाउनुहुन्छ र?
आधुनिक पनि
आधुनिक नै गाउनुहुन्छ?
मेरो विशेष त लोक क्षेत्र नै हो, तैपनि आधुनिक चाहिँ मैले गाउनै पर्छ भन्ने हिसाबले, सबै गाउँदा राम्रो भन्ने हिसाबले थोरै कोसिस चाहिँ।
ए हजुर, हो हो, यो सबै गीतहरू गाउनुपर्छ भन्ने मान्यता तपाईँको। ल हुन्छ ल,
हजुर, अब एउटै क्षेत्रले मात्रै अगाडि जान नसकिँदो रहेछ, गाउनुपर्छ है आधुनिक पनि भन्ने हिसाबले थोरै अलिअलि चाहिँ गाउँछु।
त्यो हो त नि। ल ल ल, अब यति बेला एउटा कुनै आधुनिक सुनौँ न त त्यसो भए है।
हुन्छ।
ल
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकिस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसकिस्। सलहको भाग्य मेरो मर्ने बाँच्ने ठेगान छैन, भाग्य फाटे सिउँथे बरु तर मन सिउने केले हो।
ल हुन्छ, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। साङ्गीतिक यात्रा तपाईँहरूको शुभ रहोस्, सफल रहोस्, धेरै धेरै शुभकामना। र यो भिडियोबाट पनि जति पनि स्रष्टा कलाकारहरू हुनुहुन्छ उहाँबाट पनि पक्कै पनि तपाईँको आवाजलाई लिएर केही अफरहरू, केही सहयोगहरू आउन सक्छन्, गरिदिनु होला सबैजनाले। र अन्तिममा केही भन्नुहुन्छ तपाईँलाई हेर्ने दर्शकहरूलाई?
सम्पूर्णलाई पुनः पनि साङ्गीतिक नमन गर्न चाहन्छु र सबैजनाले माया गरिदिनु होला। हजुरहरूको ठाउँबाट हजुरहरूले गर्न सक्ने सपोर्ट गरिदिनु होला सबैजनाले। हजुरहरूको माया सपोर्ट, अहिले दर्शकको माया विशेष छ अगाडि बढ्नलाई। कला गला भन्दा पनि अझै दर्शकको माया चाहिँदो रहेछ। मैले बुझेको कला गला मात्रै भएर हुँदो रहेछ। त्यसले गर्दा हजुरहरूको मायाको खाँचो छ मलाई। त्यसैले सबैजनाले माया गरिदिनु होला। हजुरहरूको ठाउँबाट जे साथ सपोर्ट दिन सक्नुहुन्छ दिनुहुनेछ र दिनुहोला भन्न चाहन्छु।
भन्नुहुन्छ? हुन्छ, सरले केही भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने अब उसको आवाज राम्रो छ, विशेष गरी उसकै लागि मैले चाहिँ अब यहाँ तपाईँहरूलाई बोलाएर होइन यहाँ इन्टरभ्यू गरियो। उसको आवाज मलाई जहाँसम्म लाग्छ व्यावसायिक आवाज हो। एकदम अहिले जति चलेको गायक गायिकाहरू हुनुहुन्छ एकदम बजारमा एकदम ट्रेन्डिङमा हुनुहुन्छ, एकदम जनजीवनमा झुन्डिराखेको छ उहाँहरूको गीतहरू होइन। त्यही भएर उसको भोइसलाई पनि कोही कसैले अब मन पराउँछ, मन पराउनुहुन्छ, उसको भोइसलाई पनि कोही कसैले मन पराउनुहुन्छ, राम्रो लाग्छ भने पक्कै पनि कुनै गीतमा चाहिँ त्यस्तो अफरहरू केही दिनुहोला भन्न चाहन्छु। अनि विशेष गरी उसलाई अब मैले उ गरेको, उसले बोल्दा बोल्दै छुटायो होला, कुनै अब चलेको गायकहरूसँग पनि मैले केही गीतहरू रेकर्ड गराउन पाए हुन्थ्यो, लाइभ दोहोरीहरू गाउन पाए हुन्थ्यो भन्ने छ। जस्तै अहिले चल्नु भएको छ नि हाम्रो बसन्त थापा सर हुनुहुन्छ, खेम सेन्चुरी सर हुनुहुन्छ, त्यसै गरी हाम्रो प्रकाश सपुत हाम्रो सर हुनुहुन्छ। त्यसै गरी उहाँहरूसँग पनि केही गीतहरू रेकर्ड गराउन मन छ, इच्छा छ मलाई भन्ने एउटा बहिनीको धारणा छ। अनि हाम्रो लोक स्वर सम्राट भनेर चिनिनुहुने हाम्रो राजु परियार दाई हुनुहुन्छ, उहाँसँग पनि लाइभ दोहोरीहरू गाउन पाए हुन्थ्यो भन्ने एउटा बहिनीको इच्छा चाहना छ।
ए हजुर, हजुर,
त्यो चाहनालाई चाहिँ विभिन्न दर्शक श्रोताहरूले पुरा गरिदिनु हुनेछ। कुनै स्रष्टाहरूको कानमा पनि यो मेरो आवाज, हाम्रो आवाज गुन्जिन्छ, सुन्नुहुन्छ, यो खरो मिडिया हेरिराख्नु भएको छ भने बहिनीलाई चाहिँ साथ दिनुहोला, सहयोग गर्नुहोला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
हुन्छ। ल, सम्बन्धित मान्छेले पक्कै पनि तपाईँको यो आवाज सुन्नुहुनेछ। ल, धेरै धेरै धन्यवाद, फेरि भेटौँला है त, अहिलेलाई छुट्टिन्छौँ है त।